नमस्कार, म रामेश्वर सापकोटा। दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। स्थानीय तहको पहिलो चरणको निर्वाचन सफल रूपमा सम्पन्न भएसँगै मुलुक अहिले दोस्रो चरणको निर्वाचनको तयारीमा जुटेको छ। चारवटा प्रदेशका 461वटा स्थानीय तहमा निर्वाचन गर्न निर्वाचन आयोगदेखि राजनीतिक दलहरूले तयारी अगाडि बढाएका छन्। सरकारले असार 14 गते निर्वाचन गर्ने निर्णय गरेसँगै निर्वाचन आयोगले निर्वाचनको तालिका सार्वजनिक गरेको छ भने राजनीतिक दलहरू असार 2 गते उम्मेदवारी दर्ताको कार्यक्रम रहेकाले उम्मेदवार छान्न व्यस्त छन्। कतिपय दलहरूले त उम्मेदवारको टुङ्गो लगाइसकेका छन्। उम्मेदवारको टिकट पाएकाहरूले आफ्नो चुनावी प्रचार प्रसार सुरु गरिसकेका छन्। जेठ महिनाको गर्मीमा चुनावी गर्मी समेत थपिएका बेला खास गरी राष्ट्रिय जनता पार्टी राजपा नेपालले निर्वाचनमा भाग लिने नलिने पक्का गरेको छैन। सरकारले राजपालाई मनाउन र मुस्लिमहरूको पर्वका कारण जेठ 31 गतेका लागि तय गरिएको निर्वाचन असार 9 हुँदै 14 गते पुर्याएकोमा राजपाले संविधान संशोधन र स्थानीय तहको संख्या थपको अडान छोडेको छैन। केन्द्रीय नेताहरूले अडान तेर्स्याएर निर्वाचनमा सहभागी हुने निर्णय नगर्दा जिल्ला स्थित नेता तथा कार्यकर्ताले पार्टी छोड्न थालेका खबर समेत आउन थालेका छन्। 20 वर्षको अन्तरालमा निर्वाचन हुन लागेको र संविधानले स्थानीय तहलाई 22वटा अधिकार दिई ती अधिकार कार्यान्वयनका लागि पर्याप्त बजेट समेत दिइसकेको अवस्थामा अब निर्वाचनमा भाग लिनुपर्ने भन्दै राजपाका विभिन्न जिल्लास्थित कतिपय नेता तथा कार्यकर्ता अरू पार्टीतिर लागेका हुन्। अर्थात् राष्ट्रिय जनता पार्टी नेपालका स्थानीय नेता तथा कार्यकर्ता पनि निर्वाचनको पक्षमा देखिएका छन्। चारवटा प्रदेशका 43वटै जिल्लामा निर्वाचनको माहौल ह्वात्तै तातेको छ। आजको कार्यक्रममा हामी सरकारले स्थानीय तहलाई विनियोजन गरेको बजेट, गाउँ र नगर कार्यपालिकाको गठन, पहिलो चरणको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिहरूले सुरु गरेका काम, दोस्रो चरणको निर्वाचनको कार्यतालिका, उम्मेद्वार छनौटको अवस्था, जिल्लाहरूमा देखिएको उत्साह, निर्वाचनको समयमा रुकुमका मतदाता यार्सा सङ्कलनका लागि पाटनतिर लागेको लगायतका सामग्रीहरू लिएर उपस्थित भएका छौँ। त लागौँ आजको कार्यक्रमतर्फ। सरकारले स्थानीय तहको दोस्रो चरणको निर्वाचन असार 14 गते गर्ने निर्णय गरेको छ। यसअघि जेठ 31 गतेबाट असार 9 गतेका लागि सारिएकोमा त्यो दिन इस्लाम समुदायको पर्व रजमान परेकाले असार 14 गते निर्वाचन गर्ने निर्णय गरिएको सरकारले जनाएको छ।
सरकारले निर्वाचन आयोगसँग सल्लाह गरेर निर्वाचन सारिएको जनाएको छ। निर्वाचन आयोगले 744वटै स्थानीय तहको निर्वाचन वैशाख 31 गते गर्ने गरी तयारी गरेकामा सरकारले राजनीतिक वातावरण कायम गर्न भन्दै दुई चरणमा निर्वाचन गर्ने निर्णय गरेको थियो। दोस्रो चरणको निर्वाचन ज्येष्ठ 31 गतेका लागि तय गरिएकामा राष्ट्रिय जनता पार्टी राजपा नेपालको आन्दोलनको चेतावनी र मुस्लिम समुदायको आग्रहमा निर्वाचनको मिति सारिएको हो। उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले राजपालाई पनि निर्वाचनमा भाग लिने वातावरण बनाउनका लागि असार 14 गतेको मिति तय गरेको बताउनुभयो।
रमजान पर्व र ईद पर्व पर्ने भएको हुनाले त्यो दिनमा गरिदिनु भएन भनेर उहाँहरूले आग्रह गर्नुभएको थियो। एउटा त्यो कारण थियो। दोस्रो कारण के भनेदेखि मधेस केन्द्रित दलहरूलाई पनि चुनावमा भाग लिन समय होस्, ऐन संशोधन पनि र यो चुनावको लागि मनोनयन पत्रमा हस्ताक्षरको जुन छ त्यो कुराहरूको लागि पनि तयारी गर्न सजिलो होस्। 9 गतेको सट्टा असाढ 14 गतेको लागि निर्वाचनको तिथि हामीले तोकेका छौँ।
राजपाले निर्वाचन चिन्ह पाउनुपर्ने, स्थानीय तहको संख्या बढाइनुपर्ने लगायतका माग राख्दै आएको छ। सरकारले राजपाको माग सम्बोधनका क्रममा 22वटा स्थानीय तह थप गर्ने निर्णय गरेकामा सर्वोच्च अदालतले निर्णय कार्यान्वयन नगर्न यसअघि नै अन्तरिम आदेश दिइसकेको छ।
निर्वाचन आयोगले असार 14 गते हुने दोस्रो चरणको स्थानीय तहको निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले आयोगसँग सल्लाह गरेरै निर्वाचन सारिएको जनाएपछि आयोगले पनि आफ्नो कार्यतालिका सार्वजनिक गरेको हो।
निर्वाचन आयोगले असार 2 गते उम्मेद्वारको मनोनयन गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचनको मिति पछि सारेपछि सोही अनुसारको कार्यतालिका सार्वजनिक गरिएको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। असार 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, निर्वाचन चिन्ह प्रदान गर्ने र 14 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ।
जेठ 31 गते जुन दोस्रो चरणको निर्वाचन गर्ने कार्यक्रम थियो त्यसलाई परिवर्तन गरेर असार 14 गते मतदान गर्ने कार्यक्रम चाहिँ प्राप्त भएको छ र त्यही अनुसार आयोगले पनि असार 14 गते नै मतदान गर्ने गरी निर्वाचनको कार्यक्रम प्रकाशित गरेको छ। त्यसअनुसार चाहिँ असारको 2 गते मनोनयन पत्र दर्ता गर्ने दिन छ र 3 गते दाबी विरोधहरू गर्ने, सूचनाहरू प्रकाशित, विवरण प्रकाशित गर्ने र 4 गते र 5 गतेमा गरेर उहाँहरूले चाहिँ नाम फिर्ता लिने लगायतको कार्यक्रम गरेर 5 गते उम्मेदवारहरूले आफ्नो निर्वाचन चिन्ह प्राप्त गर्नुहुन्छ।
आयोगले निर्वाचन अधिकृतको कार्यालय भने सञ्चालनमा आइसकेकाले कार्यतालिकामा उल्लेख नगरिएको पनि स्पष्ट पारेको छ। असार 14 गते प्रदेश नम्बर 1, 2, 5 र 7 को 461 स्थानीय तहमा निर्वाचन हुँदैछ। गत वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 को 283 स्थानीय तहमा पहिलो चरणको निर्वाचन सम्पन्न भएको थियो।
स्थानीय तहका निर्वाचित पदाधिकारीले धमाधम सामाजिक सुरक्षा भत्ता बढाउने निर्णय गर्न थालेपछि सरकारले त्यसलाई रोकेको छ। कार्यविधि र मापदण्ड नबनुन्जेल वृद्ध भत्ता लगायत सामाजिक सुरक्षा सम्बन्धी कुनै निर्णय गर्न सरकारले स्थानीय तहका जनप्रतिनिधिलाई रोकेको छ। त्यस्तै सरकारले स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई लक्षित गरी स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2074 पनि जारी गरेको छ। एक रिपोर्ट।
मन्त्री परिषदले पारित गरेको स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेशले गाउँपालिका, नगरपालिका, उपमहानगर र महानगरपालिकालाई र आफू खुसी पैसा बाँड्न रोकेको हो। निर्वाचित जनप्रतिनिधिले आफू खुसी पैसा बाँड्ने आश्वासन दिएको भन्दै अनियन्त्रित ढंगले पैसा बाँड्ने कार्य रोक्न निर्देशन दिएको हो। केही स्थानीय तहबाट आफू खुसी सामाजिक सुरक्षा भत्ता बाँडिएको पाइएको सरकारको भनाइ छ। नेपाल सरकारको दायित्वभित्र रहेको सामाजिक सुरक्षा भत्ता लगायतका राष्ट्रिय कार्यक्रमद्वारा निर्धारित गरिएको रकममा वृद्धि हुने गरी कुनै पनि निर्णय गर्न नपाइने सरकारको भनाइ छ। त्यस्तै सरकारले नवनियुक्त नगर प्रमुख एवं गाउँपालिका प्रमुखले गर्नुपर्ने कामका बारेमा नीतिगत निर्णय गरेको छ। सरकारले स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई लक्षित गरी स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2074 जारी गरेको छ। स्थानीय विकास मन्त्रालयले तयार गरेको उक्त आदेशलाई मन्त्री परिषदले स्वीकृत गरेको हो। स्थानीय तहको निर्वाचन भइसकेपछि निर्वाचित पदाधिकारीहरूबीच कार्य विभाजन र सम्पादनमा समस्या नआओस् भनेर आदेश जारी गर्नु परेको स्थानीय विकास मन्त्रालयले जनाएको छ। जारी आदेशमा गाउँपालिकाका प्रमुख वा मेयरले सभा र कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्नुपर्नेछ। यस्तै बैठकको कार्यसूची तथा प्रस्ताव पेश गर्ने काम पनि प्रमुख वा मेयरले गर्नुपर्नेछ। त्यस्तै प्रमुख वा मेयरले गाउँपालिका वा नगरपालिकाको आवधिक वा वार्षिक कार्यक्रम वा बजेट तयार गरी सभामा पेश गर्नेछ। गाउँसभा र नगरसभाको आह्वान र समापन गर्ने अधिकार पनि प्रमुख वा मेयरमा निहित हुनेछ। यसैगरी प्रमुख वा मेयरले उपप्रमुख वा उपमेयर कार्यपालिकाका सदस्यहरूलाई कार्यविभाजन नियमावली अनुसार कामको जिम्मेवारी बाँडफाँड गर्नेछ। सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने र गराउने, अनुगमन तथा मूल्याङ्कन एवं समीक्षा गर्ने गराउने काम पनि प्रमुख वा मेयरको जिम्मेवारीभित्र पर्नेछ। उपप्रमुख वा उपमेयर र सदस्यहरूलाई काजमा खटाउने, आफ्नो स्थानीय तहभित्र कुनै विकास निर्माण वा सेवासँग सम्बन्धित कामबारे अन्य स्थानीय तह वा प्रदेशसँग समन्वयन गर्ने काम पनि प्रमुख वा मेयरले गर्नुपर्ने आदेशमा उल्लेख छ। विपद पूर्व तयारी योजना निर्माण गर्ने, स्थानीय तहले गरिरहेका कामको मासिक प्रतिवेदन तयार गर्ने, त्यसको समीक्षा गर्ने र आवश्यक निर्देशन दिने, आफ्नो क्षेत्रभित्र वस्तु आयात र निर्यातको व्यवस्था गर्ने, आफ्नो क्षेत्रभित्र सञ्चालन भएका राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको अनुगमन गर्ने, नियन्त्रण र निर्देशन दिने अधिकार पनि प्रमुख वा मेयरलाई दिएको छ। आफ्नो क्षेत्रभित्र रहेका अव्यवस्थित बस्तीको व्यवस्थापन गर्ने, सरकारी जमिन, एलानी जमिन वा प्रति जमिनमा भएको अतिक्रमण नियन्त्रण गर्ने जिम्मा पनि आदेशले प्रमुख वा मेयरलाई दिएको छ। यसैगरी राजनैतिक दल, नागरिक समाज, पेसागत सङ्घ संस्था र निजी क्षेत्रबीच आपसी समन्वय गर्ने, समाजको सांस्कृतिक तथा आर्थिक विचलन तथा सामाजिक कुरीति नियन्त्रण गर्ने काम पनि प्रमुख वा मेयरले गर्नुपर्नेछ। आफ्नो स्थानीय तहभित्र कुनै पनि बहानामा हुने सिन्डिकेट, कार्टेलिङ, कालोबजारी रोक्ने काम प्रमुख वा मेयरले गर्नुपर्नेछ। यस्तै गाउँपालिका प्रमुख वा नगरपालिकाको मेयरले 3 दिनभन्दा बढी समयका लागि आफ्नो तहभन्दा बाहिर जानु पर्दा उपप्रमुख वा उपमेयरलाई कार्यभार सुम्पिनु पर्ने व्यवस्था आदेशमा उल्लेख छ।
निर्वाचन आयोगले चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्णय गरेको छ। मतगणनाका क्रममा जेठ 14 गते राति उम्मेद्वारका प्रतिनिधिले मतगणना स्थल कब्जामा लिएर 90वटा मतपत्र च्यातेपछि उक्त वडामा पुनः मतदान गर्ने निर्णय आयोगले गरेको हो। च्यातिएका मतपत्रबारे प्रतिवेदन पेश गर्न आयोगले अनुगमन समिति समेत गठन गरेको थियो। सोही प्रतिवेदन अनुसार आयोगले 19 नम्बर वडाका सम्पूर्ण मतपत्र अवैध घोषित गरी पुनः मतदान गर्ने निर्णय गरेको जनाएको छ।
निर्वाचन आयोगको अनुगमन टोलीले बुझाएको प्रतिवेदनको आधारमा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 1 को खण्ड ख बमोजिम मतगणना स्थलको अनधिकृत कब्जा भएको ठहर गर्दै पुनः मतदान गर्ने निर्णय गरेको हो। आयोगले निर्वाचन ऐनको दफा 50 को उपदफा 4 बमोजिम कब्जाबाट असर परेको चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतदान केन्द्रको सम्पूर्ण मतपत्रहरू अवैध घोषित गरी मतदान रद्द गर्ने निर्णय गरेको छ। आयोगले मतदान रद्द गरेका मतदान केन्द्रको मतदान हुने स्थान, मिति र समय तोकी पुनः मतदान गराउने व्यवस्था मिलाउन भरतपुर महानगरपालिका चितवनका मुख्य निर्वाचन अधिकृतलाई निर्देशन समेत दिएको छ। वैशाख 31 गते सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन अन्तर्गत गाउँपालिका नगरपालिका निर्वाचनमा चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतगणनाको क्रममा मतगणना स्थलमा मतपत्र च्यातिएपछि मतगणना कार्य स्थगित गरिएको थियो।
सरकारले स्थानीय तहको लागि 2 खर्ब 25 अर्ब 5 करोड 45 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। संविधानले स्थानीय तहलाई विभिन्न 22वटा अधिकार दिएकाले ती अधिकार कार्यान्वयनका लागि सरकारले स्थानीय तहलाई कुल बजेटको 17.6% अर्थात् 2 खर्ब 25 अर्ब 5 करोड 45 लाख रुपैयाँ बजेट विनियोजन गरेको हो।
सरकारको 2074-75 को वार्षिक बजेट प्रस्तुत गर्ने क्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले स्थानीय तहमा समानीकरण र सशर्त अनुदानका रूपमा बजेट पठाइने व्यवस्था मिलाइएको बताउनुभयो। समानीकरण अर्थात् निशर्त अनुदान बापत गाउँपालिकाले 10 करोडदेखि 39 करोड, नगरपालिकाले 15 करोडदेखि 43 करोड, उपमहानगरपालिकाले 40 करोडदेखि 63 करोड र महानगरपालिकाले 56 करोडदेखि 1 अर्ब 24 करोड रुपैयाँसम्म पाउनेछन्। मन्त्री महराले जनसङ्ख्या विकासको अवस्था र लागत समायोजित क्षेत्रफललाई आधार मानी स्थानीय तहलाई निशर्त अनुदान छुट्याइएको बताउनुभयो। स्थानीय तहमा सशर्त अनुदान बापत 76 अर्ब 41 करोड रुपैयाँ बजेट छुट्याइएको छ। बजेट मार्फत विभिन्न विषयगत मन्त्रालयले सञ्चालन गर्दै आएको 2 करोड रुपैयाँसम्मका आयोजना साउन मसान्तसम्म स्थानीय तहमा हस्तान्तरण गर्ने घोषणा गरिएको छ।
जनसङ्ख्या, विकासको अवस्था र लागत समायोजन र क्षेत्रफललाई मानक मानी यस्तो अनुदान हस्तान्तरण हुनेछ। सङ्घीयताको वास्तविक अनुभूत गर्ने र आफ्नो विकास निर्माणको छनौट आफैले गर्ने गरी गाउँपालिकाको न्यूनतम रु 10 करोड र अधिकतम 39 करोड, नगरपालिकाले न्यूनतम 15 करोड र अधिकतम 43 करोड, उपमहानगरपालिकाले न्यूनतम 40 करोड र अधिकतम 63 करोड तथा महानगरपालिकाले न्यूनतम 56 करोड र अधिकतम 1 अर्ब 24 करोड अनुदान प्राप्त गर्नेछन्। स्थानीय तहमा सशस्त्र अनुदानको रूपमा रु 76 अर्ब 41 करोड हस्तान्तरण गरेको छु।
बजेट मार्फत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यक्रम, पशु विकास सेवा अन्तर्गतका कार्यक्रम, जडीबुटी विकास, भूमिगत स्यालो ट्युबवेल, क्षेत्रीय तथा पर्यटकीय महत्त्वका सडक, काठमाडौँ उपत्यका सडक सुधार आयोजना लगायतका दर्जनौं कार्यक्रम स्थानीय तहमा हस्तान्तरण गरेको छ। सरकारले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि 1 खर्ब 46 अर्ब रुपैयाँ छुट्याएको छ। सरकारले सामाजिक सुरक्षा भत्ता र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमलाई बजेटमा यथावत राखिएको छ।
असार 14 गते हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि निर्वाचन आयोगले दल दर्ताको व्यवस्था गर्ने भएको छ। तर आयोगले तत्काल कानुन संशोधन गर्न सम्भव नभएको तथा सबै निर्वाचन सामग्रीहरू जिल्ला जिल्लामा पठाइसकेकाले नयाँ निर्वाचन चिन्ह वितरण गर्न नसकिने भने स्पष्ट पारेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनमा भाग लिनका लागि दल दर्ताको व्यवस्था गर्ने भएको छ। दल दर्ताका लागि कुनै पनि दलले विधान र घोषणापत्र आयोगमा पेश गरेपछि प्रचलित कानून अनुसार निर्वाचन चिन्हबारे आयोगले निर्णय गर्नेछ। राष्ट्रिय जनता पार्टीको सन्दर्भमा भने एकता भएका 6वटा पार्टी मध्येबाट सहमतिको आधारमा एउटा निर्वाचन चिन्ह लिएर निर्वाचनमा सहभागी हुन सक्ने आयोगको भनाइ छ।
जनता पार्टीले निर्वाचन आयोगमा उहाँहरूले दल दर्ता गर्नको लागि निर्वाचन चिन्ह आदि इत्यादि भनेर औपचारिक रूपले आफ्नो विधान र घोषणापत्र लिएर आउनुपर्ने हुन्छ। त्यो अहिलेसम्म आइपुग्नु भएको छैन। उहाँहरू आइसकेपछि सम्बन्धित प्रचलित कानुन अनुसार निर्वाचनसित सम्बन्धित निर्वाचन आयोग कानुन लगायत कानुनहरू अनुसार आयोगले आवश्यक निर्णय चाहिँ त्यसपछि गर्छ।
निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचन हुने जिल्लामा मतदाता परिचय पत्र, मतपेटिका, मतपत्र लगायतका मतदानका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू पुगिसकेकाले फेरि मतपत्र छपाई र पुनः मतदाता नामावली सङ्कलन गरेर निर्वाचन गर्न कठिनाई हुने जनाएको छ।
पत्र छापेर सबै ठाउँमा पुर्याइ पनि सकेका छौँ र अब हामीले पुनः मतपत्र छापेर पठाउने सम्भावना छैन, किनभने पहिलो कुरो निर्वाचन चिन्ह निश्चित भएको छैन, दल दर्ता गर्ने आइपुग्नु भएको छैन होइन। त्यो अवस्थामा फेरि निर्वाचन चिन्ह छापेर मतपत्रमा हालेर पठाउने कुरा सम्भव छैन र हामीले मतपत्र छापी पनि सकेका छौँ, पठाइ पनि सकेका छौँ। त्यसकारण त्यो चाहिँ सम्भव छैन।
सरकारले मधेस केन्द्रित दलहरूलाई निर्वाचनमा सहभागी गराउने उद्देश्यले दोस्रो चरणको निर्वाचनको मिति सारेपछि वर्षाले प्रभाव पार्ने हो कि भन्ने आशंका गर्न थालिएको छ।
असारको चटारोमा स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मिति तोकिएपछि झापाका कृषकहरूले गुनासो गरेका छन्। स्थानीय निर्वाचनमा उम्मेदवारी दिएका कृषकहरू असारको चटारोमा स्थानीय तहको निर्वाचनको मिति तोकिएपछि खेतीपाती के हुने हो भन्ने चिन्तामा रहेका छन्।
सरकारले मानो खाएर मुरी उब्जाउने बेला निर्वाचनको मिति घोषणा गरेर आम कृषकको समस्यामा ध्यान नदिएको गुनासो गरेका हुन्। वर्षभरि खाने बाली लगाउन छाडेर निर्वाचनको प्रचार अभियानमा जान समस्या भइरहेको स्थानीय राजनैतिक दलका कार्यकर्ता र अधिकांश मतदाताको समेत भनाइ छ। निर्वाचनको मिति घोषणा गरियो तर कृषकको मर्का बुझ्ने काम नभएको उनीहरूको गुनासो छ।
खेती गर्ने कि अब उता चुनावमा भोट हाल्न जाने, त्यो चाहिँ अलिक समस्या पर्छ होइन। त्यो चाहिँ अब नेताहरूले अलिकति बुझिदिनु पर्ने हो होइन।
सरकारले दुई पटक स्थानीय तहको निर्वाचन सारेको थियो, तर फेरि पनि निर्वाचनको मिति सारे आफूहरूलाई भोट हाल्न जान समस्या पर्ने कृषकहरूको भनाइ छ। बर्सातको समयमा मतदान केन्द्रमा पुग्न बाढी लगायतको समस्या हुने पनि उनीहरूको भनाइ छ।
असारमा त अब त्यही हो नि, कामै कामको सिजनमा अब यसरी भोट हाल्नु अब भन्ने बित्तिकै पनि कोही बेला जानु पनि पाइँदैन।
धान पाकेको छ, धान लाँदैन अरे चुनाव अगाडि। हामीहरूलाई यो ठुलो समस्या परेको छ, किन धान एक दिनदेखि दुई दिन रहँदैन, कुन छ यो धान। अनि अब रोपाइँको धमाधम हुन्छ, रोप्न जानुपर्छ, जन पाइँदैन।
अन्न बालीकै चटारोकै बीचमा निर्वाचनको मिति घोषणा गरेपछि कृषकहरू निर्वाचनमा भाग लिने कि खेतीपातीतर्फ ध्यान दिने भन्ने दुविधामा परेका छन्। तर 20 वर्षपछि हुन लागेको निर्वाचनमा जसरी पनि सहभागिता जनाउने उनीहरूको प्रतिबद्धता रहेको छ।
दोस्रो चरणको स्थानीय तहको निर्वाचन पटक पटक सर्दा कर्मचारी व्यवस्थापनमा मात्र करिब 22 करोड खर्च बढ्ने देखिएको छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा खटिने कर्मचारीहरूलाई अतिरिक्त भत्ता, भ्रमण भत्ता, खाजा खर्च लगायतमा खर्च बढ्ने देखिएको हो। एक रिपोर्ट।
स्थानीय तहको निर्वाचनको मिति असार 14 गते सरेपछि निर्वाचनमा खटिएका कर्मचारीहरूलाई दिइने खर्च पनि ह्वात्तै बढेको छ। निर्वाचन सार्दा पानी, घर भाडा, बिजुली, महसुल लगायतमा खर्च बढ्ने देखिएको छ। साथै निर्वाचनमा खटिने आयुक्त, खरिदार, अधिकृत, कार्यालय सहयोगी लगायतका कर्मचारीहरूलाई अतिरिक्त भत्ता, भ्रमण खर्च, खाजा खर्च लगायतमा खर्च बढ्नेछ। जेठ 31 गते दोस्रो चरणको स्थानीय तह निर्वाचन हुने भएको भए शुक्रबार उम्मेदवारी मनोनयन दर्ता कार्य सम्पन्न हुने थियो।
तर सरकारले असार 14 गतेलाई निर्वाचन मिति सारेपछि कर्मचारी व्यवस्थापनमा मात्रै 22 करोड रकम बढी खर्च हुने देखिएको छ। वैशाख 31 गते एकै चरणमा निर्वाचन गराउन तयारी गरिरहेको निर्वाचन आयोग तेस्रो पटक सरकारले निर्वाचनको मिति सार्दा कर्मचारी व्यवस्थापनमा लागेको छ। आयोगले कर्मचारीहरूको व्यवस्थापनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय असार 14 गतेसम्म यथावत रूपमा सञ्चालनमा रहने जनाएको छ। साथै वैशाख 31 गते एकै चरणमा निर्वाचन हुने भनेर छापिएको पर्चा पम्पलेट नै असार 14 को निर्वाचनमा प्रयोग हुने भएको छ। एकै चरणमा निर्वाचन गर्ने गरी सरकारले 18 अर्ब मध्ये 10 अर्ब 29 करोड रुपैयाँ निर्वाचनको मिति घोषणा भए लगतै निर्वाचन आयोगलाई निकासा दिएको थियो भने बाँकी करिब 8 अर्ब रुपैयाँ सुरक्षा निकायलाई दिएकोमा निर्वाचनको मिति असार 14 मा सार्दा यो बढेर कर्मचारी व्यवस्थापनमा मात्रै करिब 22 करोड रकम बढ्ने भए पनि निर्वाचन आयोग नै आर्थिक समस्यामा पर्ने देखिएको छ।
काठमाडौँ महानगरपालिकामा क्लिन the city अभियान सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर विद्यासुन्दर शाक्य सहितका जनप्रतिनिधिहरूले क्लिन the city अभियानको सुरुवात गरेका हुन्।
अभियानको सुरुवात गर्दै नवनिर्वाचित मेयर शाक्यले धुलोरहित काठमाडौँ बनाउने अभियान सुरु गरिएको जानकारी दिनुभयो। उहाँले काठमाडौँ सफा, सुन्दर र हराभरा बनाउने अभियान सम्पन्न गर्न काठमाडौँ महानगरपालिकाका कर्मचारी आफै सक्षम रहेको पनि बताउनुभयो।
अभियानमा संलग्न हुनुहुने सम्पूर्ण कर्मचारी मित्रहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई एउटै मात्र अनुरोध गर्न चाहन्छौँ, हामीले यति किलोमिटर सरसफाइ अभियान सञ्चालन गऱ्यौँ भन्दा थोरै गरौँ, राम्रै गरौँ।
महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले काठमाडौँ महानगरपालिकाका लागि जनताको भावना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफ्नो जन्मभूमि तथा कर्मभूमि काठमाडौँको सफाई अभियानलाई हरेकले आफ्नो दायित्वको रूपमा लिनुपर्ने स्पष्ट पार्नुभयो।
अब यसले गर्ला कि उसले गर्ला भन्दा पनि यो हाम्रो जन्म कर्म थलो महानगरपालिका हो। यसलाई यो महानगरपालिकालाई अझ महानगरपालिका बनाउने हाम्रो दायित्व हो। त्यसकारण आफू आफूमै म भनेर यो मेरो दायित्व हो भनेर सम्झिनु पर्यो।
काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले पदभार ग्रहण गरे लगतै क्लिन सिटी अभियान सुरु गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। सोही निर्णयअनुसार 3 महिने क्लिन सिटी अभियान सुरु गरिएको हो।
दर्शकवृन्द, हामीसँग अन्य सामग्रीहरू पनि रहेका छन्। त्योभन्दा अगाडि एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। पहिलो चरणको स्थानीय तहको निर्वाचनमा मत बदर सङ्ख्या धेरै भएपछि दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनमा बदर मत सङ्ख्या कम गर्नका लागि जिल्ला निर्वाचन कार्यालय बाजुराले जिल्लाका सबै स्थानीय तहमा निर्वाचन शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। यसका लागि जिल्लाका सबै क्षेत्रमा मतदाता शिक्षा कार्यकर्ता खटाएर निर्वाचन शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाइएको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। एक रिपोर्ट।
जिल्ला निर्वाचन कार्यालय बाजुराले स्थानीय तहको निर्वाचनमा मतदातालाई मत कसरी खसाल्ने भन्ने बारेमा अहिले जिल्लाभरि नै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। एकातिर नगर तथा गाउँघरमा मतदाता शिक्षा सञ्चालन भइरहेको छ भने अर्कातिर विभिन्न ठाउँमा नमुना मतदान कार्यक्रम गरिएको छ। यसै क्रममा बडी मालिका नगरपालिकाको वडा नम्बर 1 को जाल्पा देवीमा नमुना मतदान कार्यक्रम सम्पन्न भएको छ। उक्त नमुना मतदान कार्यक्रममा 200 भन्दा बढीले मतदान गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
यो जिल्लाभरि चाहिँ हाम्रो मतदाता 64,950 जना छन्। हाम्रो अहिले हेर्दाखेरि यहाँ अहिले यो दुई ठाउँ हामीले योसम्म गरिसक्यौँ नमुना मतदान र मतदाताहरूसँग पनि यसो सम्पर्क राख्दा ओर्दाखेरि चाहिँ अलिक अवेर नै भएको पाइएको छ यहाँ र मतदाता शिक्षाको पनि अलिक प्रभावकारी नै भएको जस्तो लागेको छ। त्यसले गर्दा मत बदर चाहिँ न्यून प्रतिशतमै रहन्छ।
यसरी निर्वाचन पूर्व मतदान गर्ने अवसर पाएको अवस्थाले आफूलाई साह्रै सजिलो हुनुका साथै बदर मत कम गर्न सजिलो भएको बडी मालिका नगरपालिका वडा नम्बर 1 की वडा नागरिक मञ्चकी अध्यक्ष सरिता दानीले बताइन्।
यो निर्वाचनमा चाहिँ हामीलाई नमुना निर्वाचन गरेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने यहाँका बुढापाका आमा बुवा तथा दिदीबहिनीहरूले भोट दिन जानेको थिएन, केही जान्न सिक्यो र आउँदै गरेको 31 गतेको निर्वाचनमा अझ पनि धेरै भोटहरू बदर हुनबाट कम हुन्छ भन्ने आशा गरेका छौँ र धेरै सिकेका छौँ भन्ने पनि।
यसैगरी नमुना मतदानको व्यवस्थाले आगामी निर्वाचनमा आफूले रोजेको उम्मेद्वारलाई राम्रो तरिकाले बदर नगरिकन मतदान गर्न आफूलाई सजिलो भएको स्थानीय फुङ्गे कार्कीले बताउनुभयो।
हाल्न सिकाएको टोलीहरू आइसकेका छन्। आज हामीले मत हाल्न राम्रो पाराले सिकिसकेका छौँ। अब यस्तो बदर हुँदैन। आज आगामी वैशाख 31 गतेको चुनावमा आफ्नो राम्रो उम्मेदवार छानौट गरेर हामी विजय गराउनेछौँ।
बाजुरा जिल्लामा आगामी स्थानीय तहको निर्वाचनमा 64,950 जनाले मतदान गर्ने भएका छन्। त्यस्तै 9वटा स्थानीय तह रहेको यस जिल्लामा 4 नगरपालिका र 5 गाउँपालिका रहेका छन्। यी सबै स्थानीय तहमा 69वटा वडा रहेका छन्। त्यस्तै मतदातालाई मतदान गर्नका लागि 91वटा मतदान केन्द्र तयार पारिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराले जिल्लाभरि अहिले जिल्लाका 9वटा स्थानीय तहमा 69 जना निर्वाचन शिक्षा कार्यकर्ताहरू खटाइएको छ।
दोस्रो चरणको निर्वाचन हुने देशका विभिन्न जिल्लाहरूमा चुनावी गतिविधिले तीव्रता पाइरहँदा पूर्वी रुकुमका स्थानीय बासिन्दा भने चुनावभन्दा यार्सा गुम्बा टिप्ने चटारोमा व्यस्त हुने भएका छन्। पूर्वी रुकुमका स्थानीय बासिन्दा अघिल्ला वर्षहरू जस्तै यस वर्ष पनि यार्सा टिप्ने सिजनसँगै पाटनतर्फ लागेका छन्। एक रिपोर्ट।
रुकुमको पृथा उत्तरगंगा गाउँपालिका अन्तर्गत पर्ने रनमा मैकोट क्षेत्रका पाटनमा यार्सागुम्बा पाइने गरेको छ। जिल्लाको पूर्वी हिमाली क्षेत्र पुपाल लेकमा पाइने बहुमूल्य जडीबुटी यार्चा सङ्कलनका लागि खुल्ला गरिएसँगै पुपालतिर जानेहरू बढेका छन्। अधिकांश स्थानीयहरू त्यसतर्फ गएपछि चुनावी गतिविधिहरू सुस्त आएको छ। अन्य कृषि उत्पादनहरू खासै राम्रो नहुने त्यस क्षेत्रमा यार्चाबाट आएको आम्दानीले वर्षभरि गुजारा गर्नुपर्ने बाध्यता रहेको छ। यार्सा सिजन व्यवस्थापन समितिले त्यहाँ पुगेका सङ्कलनकर्ताहरूलाई यार्चा टिप्न जेठ 14 गतेबाट खुल्ला गरिसकेको छ। अघिल्ला वर्षहरूमा जेठको पहिलो साताबाटै यार्चा टिप्न अनुमति दिने गरिएको भए पनि यसपटक केही ढिला भएको हो। यार्चा सिजन व्यवस्थापन समितिका अध्यक्ष छाया बहादुर पुनले खुल्ला गरिएसँगै गाउँ गाउँबाट यार्सा सङ्कलकहरू त्यसतर्फ लागेको बताए। रनमा मैकोडको दुले बेस क्याम्पमा सञ्चालकहरूले यार्चा टिप्न अनुमति पत्र लिएपछि दोस्रो बेस क्याम्प स्याङखोलासम्म पुग्न सकिन्छ। दुलेमा अनुमति लिई दोस्रो बेस क्याम्प स्याङखोला पुगेका यार्चा सङ्कलकलाई त्यहाँ बसेका यार्चा सिजन व्यवस्थापन समितिका युवा स्वयंसेवकले अनुमति पत्र चेक जाँच गरेर मात्रै यार्चा सङ्कलनका लागि पुपालमा जान दिने व्यवस्था मिलाइएको छ। यार्चा जिल्लाको रनमा मैकोट गाविसको बुकी, पुपाल र पाटन लगायतका क्षेत्रमा पाइने गरेको छ। रुकुमको उत्तर पूर्वका एक दर्जन बढी गाउँ विकास समितिका स्थानीय बासिन्दाहरूसँगै छिमेकी जिल्ला सल्यान र रोल्पाबाट पनि यार्सा टिप्न हिमाली क्षेत्र पाटनतिर जाने गरेका छन्। स्थानीय बासिन्दाहरू महिनौको लागि बन्दोबस्ती सामान लिएर यार्सा सिजनको सुरु भए लगत्तै 1.5 महिनाका लागि आफ्नो घरबास छाडेर बोकी पाटन जान्छन्। यार्चा सङ्कलनबाट आएको कमाईले त्यहाँको बसाई व्यवस्थापनसँगै वर्षभरिको घर खर्च पनि टार्ने गरिएको छ।
दर्शकवृन्द, स्थानीय तहको विषयमा हामीलाई तपाईहरूको धेरै जिज्ञासा प्राप्त भएका छन्। तपाईहरूका गुनासालाई हामी हाम्रो कार्यक्रम मार्फत क्रमिक रूपमा समेट्ने प्रयास गरिरहेका छौँ। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको अवस्था र दोस्रो चरणको निर्वाचन नजिक आइरहेको स्थितिमा स्थानीय तह सम्बन्धी केही जानकारी तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यसअघिको कार्यक्रममा हामीले स्थानीय तह, मतदाता, मतदान लगायतका विषयमा जानकारी गराएका थियौँ भने यो कार्यक्रममा भने गाउँ नगर कार्यपालिकाको गठन लगायतका विषयहरू समावेश गरेका छौँ। यसबारे छोटो जानकारी अबको प्रस्तुतिमा।
गाउँ कार्यपालिका कसरी बन्छ? गाउँ कार्यपालिकामा एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, गाउँपालिकाका प्रत्येक ओडाका ओडा अध्यक्षहरू, गाउँ सभाले आफू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्यहरू र दलित वा अल्पसंख्यक समुदायबाट गाउँ सभाले निर्वाचित गरेका 2 जना सदस्यहरू मिलेर गाउँ कार्यपालिका बन्दछ। नगर कार्यपालिका कसरी बन्छ? नगर कार्यपालिकामा एकजना प्रमुख, एकजना उपप्रमुख, नगरपालिकाका प्रत्येक वडाका वडाध्यक्षहरू, नगरसभाले आफू मध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्यहरू र दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्यहरू मिलेर नगर कार्यपालिका बन्छ। गाउँ सभा कसरी बन्छ? गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष गाउँपालिकाका भित्रका वडा अध्यक्षहरू प्रत्येक वडाबाट निर्वाचित हुने एक दलित महिला सहित 4 जना सदस्यहरू रहेको र ती सदस्यको सभाले उक्त गाउँपालिका भित्रका दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गरेका 2 जना सदस्यहरू समेत मिलेर गाउँ सभा बन्छ। महिला वडा सदस्यमा कसरी उम्मेदवारी दिने? 2 जना वडा सदस्यका लागि राजनीतिक दलहरूले मनोनयन पत्र दर्ता गर्दा एकजना दलित महिलाको नाम अनिवार्य हुनुपर्नेछ, तर एकजना मात्रै महिला सदस्यको नाम दर्ता गर्दा भने दलित महिला समावेश नभए पनि हुनेछ। नगरसभा कसरी बन्छ? नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख, नगरपालिका भित्रका वडाका वडा अध्यक्षहरू प्रत्येक वडाबाट निर्वाचित हुने 2 जना महिला सहित 4 जना सदस्यहरू र सम्बन्धित नगरपालिका भित्रका दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्यहरू मिलेर नगरसभा बन्दछ। जिल्ला सभा कसरी गठन हुन्छ? सम्बन्धित जिल्लाभित्र रहेका गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुख सदस्य रहेको जिल्ला सभा बन्नेछ। जिल्ला सभाले के काम गर्छ? जिल्ला सभाले जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको समन्वय गर्ने काम गर्दछ। जिल्लाभित्रका विकास निर्माणको अनुगमन र जिल्लामा रहने संघीय र प्रदेश सरकारी कार्यालय तथा गाउँपालिका र नगरपालिकाबीच समन्वयको काम गर्छ। जिल्ला समन्वय समिति कसरी बन्छ? जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र एकजना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य निर्वाचित गरी जिल्ला समन्वय समिति बन्छ। जिल्ला समन्वय समितिले के काम गर्छ? जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी काममा सन्तुलन अनि त्यसको अनुगमन गर्ने र जिल्लामा रहने संघीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका तथा नगरपालिका बीच समन्वय गर्ने। जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख तथा सदस्यहरूको चयन कसरी गरिन्छ? जिल्ला सभाका सदस्यहरूका साथै जिल्लाभित्रका गाउँ सभा र नगर सभाका सदस्यहरूले समेत उम्मेदवारी दिन पाउनेछन्।
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका अध्यक्ष राजेन्द्र महतोले सरकारले आफ्नो पार्टीलाई निर्वाचनमा जाने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले संविधान कार्यान्वयनका लागि पनि दोस्रो चरणको निर्वाचन अघि इमान्दारिता देखाएर संविधान संशोधन भयो भने निर्वाचनमा जान सहज वातावरण बन्ने कुरा बताउनु भएको छ। अबको प्रस्तुतिमा महतोसँग सहकर्मी बालकृष्ण प्रसादले गर्नुभएको कुराकानीको अंश।
निर्वाचनको तयारी कस्तो छ यहाँहरूको?
हाम्रो आन्दोलनको तयारी भइरहेको छ, निर्वाचनको तयारी होइन।
तर दोस्रो चरणको निर्वाचन यहाँहरूकै लागि चाहिँ यो सारिएको हो भनेर भनिन्छ नि।
हाम्रो लागि सारिएको भए त राम्रै हुन्थ्यो, भन्नलाई त त्यही भनियो। वैशाख 31 गते को निर्वाचन दोस्रो चरण ज्येष्ठ 31 गते गरियो र यसमा राजपालाई समेत निर्वाचनमा ल्याउने भन्ने कुरा गरियो। अब त्यसको लागि राजपाद्वारा उठाइएका सवालहरू, विगतमा मधेसी मोर्चा र सङ्घ गठबन्धनद्वारा उठाइएका सवालहरूलाई सम्बोधन गर्न समय अपर्याप्त हुने भएकोले समय चाहिँ बढाइयो। तर त्यो बढाइएको समयमा उठाइएका मागहरूलाई सम्बोधन गरिएन, नभएपछि फेरि अहिले पनि बढाइएको छ। तर यो बढाइएको अवधिमा ती समस्याहरू हल गरिएन भने त्यो समय मात्रै बढाएर केही पनि हुँदैन। निर्वाचनमा जाने वातावरण बन्न सक्दैन, निर्वाचन जाने माहौल बन्न सक्दैन। त्यसैले एउटा कुरा के छ भने यो निर्वाचन संविधान कार्यान्वयनको पनि एउटा पक्ष हो। जुन संविधानको विरुद्धमा हामी विगतमा लामो सङ्घर्ष गऱ्यौँ, 6 महिनाको कठोर आन्दोलन यही संविधानको विरुद्धमा, यही संविधान मा आफ्ना सवालहरूलाई मधेसी, दलित, जनजाति, मुस्लिम, थारू लगायत हिमाल पहाड तराईमा बस्ने जनतालाई जुन अन्याय गरिएको यो संविधानमा, अधिकारबाट वञ्चित गरिएको यो संविधानमा, त्यो संविधानमा आवश्यक व्यवस्थाको लागि, संशोधनको लागि लामो समयदेखि हामी सङ्घर्ष गऱ्यौँ। दर्जनौँ के अरे मधेसी सपुत शहादत प्राप्त गरे, रगत बहाए, त्यत्रो कठोर आन्दोलन भयो र त्यति बेलादेखि अहिलेसम्म त्यो आन्दोलन चलिरहेको छ।
अब के गर्दाखेरि तपाईँ
यो संविधान कार्यान्वयनको पनि एउटा पक्ष हो। त्यसैले त्यत्रो रगत बगाएको, शहादत त्यो शहीद भएको, त्यत्रो आन्दोलनमा जनताले त्याग तपस्या गरेको, कुर्बानी गरेको, कष्ट र पीडा सहेको के को लागि? यही निर्वाचनको लागि हो। त्यो संविधानमा आवश्यक संशोधन गरेर अधिकार प्राप्तिको लागि आन्दोलन भएको थियो। त्यो प्राप्ति भएको छैन भने त्यो संविधान कार्यान्वयनमा कसरी हामी सहयोग गर्ने? त्यो जनतालाई धोका भइहाल्छ। जुन संविधानमा उसले अधिकार गुमाएको छ त्यही संविधान लागू गराउनलाई, कार्यान्वयन गराउनलाई यो चाहिँ चुनावमा चाहिँ भाग लिएर त्यो संविधान लागू गराउनेतर्फ चाहिँ सहयोग गर्ने काममा संलग्न हुनुको मतलब त्यो आन्दोलनलाई धोका दिनु हो, जनतालाई धोका दिनु हो। त्यो शहीदको जुन सपना हो, शहीदको जुन रगत हो, बगाइएको गरिएको त्याग तपस्याप्रति चाहिँ धोका भइहाल्छ। त्यसैले हामीले के भन्यो भने यो संविधान कार्यान्वयनको लागि कारण गराउनुलाई जुन कुराहरू उठाइएको त्यो कुरा हुनुपर्छ। सरकारले पटक पटक यो कुरा भनेको छ, गर्छु, गराउँछु। यो सरकारको समस्या हो, तीन दलको, काङ्ग्रेस, एमाले, माओवादी, यो तीन दलको समस्या हो। विगतमा जनताले अधिकार प्राप्त गरिसकेको त्यसलाई पनि यो संविधानमा खोसियो। यी कुराहरूको लागि जुन आन्दोलन भएको त्यो आन्दोलनले पूर्णता पाएको छैन, त्यो आन्दोलनले आफ्नो लक्ष्य प्राप्त गरेको छैन।
तर संविधान संशोधनको प्रक्रिया त अहिले अगाडि बढाइएको छ नि, संसदमा त छ नि।
त खोइ भएको छैन त गर्नु पर्यो नि त। त्यो त तीन पार्टी मिलेर त गर्नु पर्यो नि। अब भन्छ भोलि गर्छु रे। अब काङ्ग्रेस र माओवादी तयार भएको छ र त्यो अर्को पक्ष ठुलो पार्टी एमाले भन्छ यो चुनाव पछि गर्छु रे। पछि किन? पछि गर्नेले पहिले किन नगर्ने? यो धोका हो, फेरि धोका दिइरहेको छ। पछि गर्ने भन्छ, गर्दैन। त्यसैले यो धोका हो। यो भोलि गर्नेले आज किन नगर्न सक्ने? गर्नु पर्यो नि त, समय त छ नि। अहिले पनि के भन्छ यो दोस्रो चरणको निर्वाचन जुन सारियो, अहिले सारिएको छ नि, यो बिचमा समय छ नि, गर्नु पर्यो। अनि गर्यो भने त सहज भइहाल्छ नि।
त्यो के कुरामा तालमेल नमिलेको हो तपाईँहरूको?
होइन, गर्न चाहेको छैन, इमान्दारिता देखाएन के।
त्यसो भए यो के भन्छ संविधान संशोधन भएन भने तपाईँहरूले निर्वाचन गर्नु
यो संविधान एक त संविधान संशोधनको सवाल हो, यो चाहिँ संविधान कार्यान्वयनसँग सम्बन्धित भएकोले जुन संविधानको लागि लड्यो मर्यो त्यसलाई बाटैमा छोडेर इस्युलाई के निर्वाचनमा जान हुँदैन। त्यसले जनतालाई धोका हुन्छ, नम्बर 1। नम्बर 2, सरकारले गर्नुपर्ने काम पनि गरिरहेको छैन। त्यो त धेरै टाढा कुरा हो, संविधान संशोधन त छँदैछ। सरकारले गर्नुपर्ने काम पनि पूर्णता पाएन, कुनै पनि काम पूर्णता पाएन। सरकारले त गर्न त गर्यो, केही न केही त गर्यो, तर जति सरकारले गर्नुपर्ने सबै काम, जस्तै तपाईँको गाउँपालिका नगरपालिकाको सङ्ख्या वृद्धि गर्ने, त्यो पनि लट्किगयो। एक त जनसङ्ख्याको आधारमा बढाउनु पर्ने चाहिँ कहिले 25वटा बढाउँछ, कहिले 22वटा बढाउँछ। यो मजाक जनतासँग मजाक गरिरहेको छ। मधेसको जनसङ्ख्या 52% हो, मधेसले 52% गाउँपालिका नगरपालिका किन पाउनु हुँदैन? जनप्रतिनिधि हो, जनप्रतिनिधि त्यो प्रतिनिधित्व त्यो जनसङ्ख्याले पाउनुपर्छ, त्यो अवसर त्यो जनसङ्ख्याको आधारमा त्यो पाउनुपर्छ। त्यो विकाससँग पनि सम्बन्धित हो, गाउँपालिका नगरपालिका।
त सरकारले त तपाईँहरूसँग छलफल गरेर बढाउन खोजेको छ भनेर भनिरहेछ।
म त्यही भन्दैछु, होइन होइन नै, त्यो गलत हो। त्यो हामीसँग छलफल गरेन, त्यो आफ्नै मनले बढायो, आफ्नै मनले। हाम्रो त जनसङ्ख्याको आधारमा बढाउनुपर्छ भनेर सकारिएको थियो, हाम्रो सम्झौता भएको थियो, तर त्यो अनुसार चाहिँ गरेन सरकारले। त्यो चाहिँ जुन गर्यो त्यो पनि रोक्यो, फेरि अदालतबाट रोकियो के, सर्वोच्च अदालतबाट त्यो 22वटा जुन बढायो त्यो रोक्यो। त्यही अदालत हो, 25वटा बढाउँदाखेरि ठिक यही सरकारले बढाएको थियो, 22वटा बढाउँदाखेरि अदालतले भन्यो बेठिक। के हो यो? यो के हो हामी बुझ्न सकेनौँ। फेरि 22वटा जुन बढाएको थियो त जब उसको विरुद्धमा अदालतमा मुद्दा पर्यो अनि त्यसको प्रतिरक्षाको लागि सरकारै गएन त्यहाँ, सरकारी वकिल त्यहाँ गएन, आफ्नो पक्ष राख्न गएन, अनि सरकार अदालतले एकतर्फी रूपमा त्यसलाई स्टे गरिदिएको छ। सरकारले भ्याकेट गराउनु पर्यो नि त, त्यसलाई फुकाउनु पर्यो नि, फुकाएर त्यसलाई जनसङ्ख्याको आधारमा गाउँपालिका नगरपालिका वृद्धि गर्नु पर्यो नि, तपाईँको मुद्दा फिर्ता गर्नु पर्यो नि। हाम्रा आन्दोलनकारी साथीहरूलाई अहिले पनि थुनामा राखिएको, जेलमा राखिएको छ। अहिले पनि त लक्ष्मण थारू जेलमा छ, अहिले पनि रेशम चौधरी देशभन्दा बाहिर छ, दर्जनौँ साथी जेलमा छ। अहिले पनि मुद्दा लगाइएको छ, मेचीदेखि महाकालीसम्म विभिन्न जिल्लामा मुद्दा लगाइएको, झुट्टा मुद्दाहरू आन्दोलनकारीमाथि लगाइए।
झुटा मुद्दाहरू त खारिज गर्ने भनेर भनेको छ।
त खोइ भएको त गर्नु पर्यो नि, खारिज गरेर थुनाबाट बाहिर निकाल्नु पर्यो नि त। प्रक्रिया के अरे कार्यविधि बनाउँछु रे, कहिले बनाउने कोही कुनी, त्यो कार्यविधि बनाएर कहिले लागू गर्छ त्यो पनि थाहा छैन। तपाईँको त्यो क्षतिपूर्ति दिने, क्षतिपूर्ति त पीडित पक्षलाई क्षतिपूर्ति दिने खोइ त। शहीद घोषणा गर्ने अहिलेसम्म भनौँ नि, अहिले पनि के अरे 15-16 जना शहीद घोषणा गर्न बाँकी छ, त्यो पनि गरेको छैन। त्यो शहीद परिवारले क्षतिपूर्ति पाएन। अहिले पनि तपाईँको के भन्छ यो अपाङ्गहरू आन्दोलनमा गरिएका अपाङ्ग जो अपाङ्गै भइसक्यो त्यसको जीवन बसरको लागि सरकारले केही गर्छु भनेर त को पनि गरेन। भनाइको मतलब सरकारले गर्नुपर्ने कामहरू पनि त्यो पूर्णता प्राप्त गर्न सकेन। भनेपछि कुन आधारमा निर्वाचनमा जाने हो? एउटा आधार त चाहियो नि त। त्यसै चाहिँ निर्वाचनमा जाने, यसको लागि त सङ्घर्ष भएको होइन नि, यसको लागि त त्यत्रो लामो लडाइँ त भएको होइन नि। त्यसैले यो अवस्था, परिस्थिति, माहौल, वातावरण बन्यो भने निर्वाचनमा जाने हो, बनेन भने कसरी निर्वाचनमा जाने? त्यही अभि अप्ठ्यारो त्यहाँ छ।
अनि पछिल्लो पटक तपाईँहरू निर्वाचन आयोगसँग कुरा गर्नुभएको थियो होइन? तपाईँहरूको त्यो चुनाव चिन्हको बारेमा पनि त्यो कुराहरू चाहिँ उठेको छ। अनि के कुरा भएको हो त्यसमा, के नमिलेको हो?
अब के हो सुन्नुहोस्, अब के छ भने चुनाव चिन्ह प्रब्लम होइन। हाम्रो जनताको माग पुरा गरिदियो भने संविधान संशोधन, गाउँपालिका नगरपालिकाको सङ्ख्या वृद्धि, मुद्दा फिर्ता लगायतका कुराहरू गरिदियो भने चुनाव चिन्ह हामीलाई चाहिँदैन। हामी चुनाव नलडे पनि हुन्छ, जनताको माग पुरा हुनु पर्यो। र चुनावमा जानु पर्यो भने चुनावमा जानलाई चिन्हको प्रब्लम छैन हामीलाई। हाम्रो आयोगसँग कुनै झन्झट छैन, आयोगसँग कुनै झन्झट छैन। हाम्रो माग सरकारले पुरा गरोस्, यो तीनवटा पार्टी मिलेर संविधान संशोधन गरोस्, मुद्दा फिर्ता गरोस्, गाउँपालिकाको सङ्ख्या नगरपालिकाको सङ्ख्या जनसङ्ख्या वृद्धि गरोस् लगायतका कुराहरू सरकारले गरोस्। चुनाव चिन्ह र पार्टी दर्ता कुनै प्रब्लम छैन, पार्टी दर्ता त्यसै पनि भइहाल्छ। चुनाव चिन्ह हामी कुनै लिएर लडौँला केही छैन, चुनाव चिन्हको कुनै प्रब्लम नै छैन।
अनि सरकारसँग पछिल्लो पटक तपाईँहरूको वार्ता हुँदाखेरि के विषयमा चाहिँ कुरा अड्केको हो?
होइन, सरकारसँग वार्ता हुँदाखेरि जहिले पनि सकारात्मक र विभिन्न विषयमा के अरे प्रयास पनि बडा इमान्दारीसँग गरिरहेको पनि देखिन्छ, तर परिणाम निस्किँदैन। के प्रचण्डसँग कुरा हुँदाखेरि जहिले पनि सकारात्मक कुरा भएको छ, जहिले पनि काम हुन्छ, गर्छु, गरिरहेको छु, गरेको देखिन्छ पनि, तर परिणाम हातमा आउँदैन।
अब के चाहनुहुन्छ तपाईँहरू?
जनतालाई त, आन्दोलनकारीलाई, पार्टीलाई त परिणाम चाहियो, प्रयासले भएन, परिणाम चाहियो। जो सरकारले गर्नुपर्ने काम पनि पुरा किन नगरेको? संविधान संशोधन तीनवटा दुई तिहाईको कुरा थियो, ठिकै छ, लट्काइदियो एमाले, राप्रपाले धोका दिदियो, त्यो त बुझिरहेको छु। त सरकारले गर्नुपर्ने काम, यी कामहरू किन पूर्णता पाएन? यो अहिले पनि गरोस् नि त। र संविधान संशोधन कसरी हुन्छ त ठोस रूपमा जनतालाई बताउनु पर्यो नि। त्यो तीनवटा बिगार्ने काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीले जनतालाई बताउनु पर्यो। यो जनताको अधिकार दिने हो कि होइन, दिने हो भने कहिले दिने हो, कहिले संशोधन गर्ने हो भन्नु पर्यो नि त, गर्नु पर्यो नि त।
उनीहरू त अब जो त्यसको वातावरण बनाउँदा बनाउँदै प्रमुख प्रतिपक्षीको तर्फबाट चाहिँ सहयोगको पूर्ण आश्वासन प्राप्त नभइसकेको अवस्थामा यसलाई मिलाएर अगाडि कसरी बढ्ने भनेर चाहिँ प्रयास भइरहेको छ। त्यो प्रयासबारे त तपाईँहरूको बिचमा जुन बैठकहरू हुन्छ नि त्यसबाट नै तपाईँहरूलाई चाहिँ अवगत गराएको हुनुपर्छ। के भएको हो त्यसमा
होइन, अब त्यो त अब बैठक हुन्छ, अस्ति पनि बैठक भयो, प्रधानमन्त्रीले बोलाएको बैठकमा एमाले पनि आयो, काङ्ग्रेस पनि थियो, तपाईँको माओवादी पनि, तिनटै पार्टी थियो। र त्यसमा पनि एमाले के भन्यो भने यो संविधान संशोधन चुनाव पछि गरिदिए हुन्न, चुनावको लगत्तै यसमा आउने, संशोधनमा आउने, अहिले चुनावमा जाउँ न भनेर भनिरहेको थियो केपी ओलीजीले। मैले भने त्यहाँ होइन, यो गर्नुपर्ने कुरा जुन समस्या हो, यो गर्नुपर्ने कुरा चुनाव पछि गर्छु किन तपाईँ भन्नुभयो? त्यत्रो लडाइँ आन्दोलन भयो, त्यत्रो सङ्घर्ष भएको यसै कामको लागि चुनावभन्दा पहिले गर्नुभयो भने सहज वातावरण बन्छ। तपाईँको पनि मधेस विरोधी काम गर्यो एमाले, त्यो चाहिँ एउटा गएको छ मधेसमा सन्देश गएको छ, तपाईँहरू काम पनि त्यस्तो गर्नुभएको छ।
सन्देश?
र जनताको हितमा त गर्नुहोस् न त, पछि गर्ने किन, अहिले गरे समस्या समाधान हुन्छ नि जनताको त। भनेपछि त्यो पछि गर्नुभन्दा अहिले गरे ठिक होला। अनि अहिले त अप्ठ्यारो छ भनेर त्यसो कुरा गरिराख्नु भएको थियो। अहिले विचार गर्नुहोस्, अरू पक्षले पनि भन्यो विचार गर्नुहोस्। र विचार अहिले पनि हामी भन्दैछौँ, एमालेलाई अहिले पनि भन्छौँ, त्यो चुनावपछि गर्ने काम अहिले गर्नुहोस्। यो सबैको हितमा, तपाईँको देश र जनताको हितमा हो, मधेसको हितमा हो, देशको हितमा हो, र तपाईँको यो इभन तपाईँको पार्टीको हितमा र आन्दोलनको के अरे यो एजेन्डा सम्बोधन गर्ने यो सवालसँग पनि सम्बन्धित हो। त्यसैले गर्नुहोस्, अहिले पनि हामी आग्रह गर्दैछौँ। सरकार पनि अहिले जुन चुस्त दुरुस्तका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ बढ्नुपर्छ के।
यदि संशोधन हुन सकेन र तपाईँहरू निर्वाचनमा भाग लिनुहुन्न भन्ने घाटा कसलाई हुन्छ?
होइन, घाटा त यो घाटा नाफाको व्यापार त होइन नि, यो जनताको लागि लडेको मरेको, अब अधिकार प्राप्तिको लागि शहादत दिएको चाहिँ घाटा कसलाई भयो? जनता आफ्नो आफ्नो अधिकारको लागि शहादत दिएको छ नि। म विराटनगर जाँदाखेरि म माथि आक्रमण भएको थियो, टाउको फोडेको थियो नि, आक्रमण मार्ने नै प्रयास भएको थियो, घाटा नाफाको लागि गएको हो र?
होइन, तर त्यहाँले जनता
जनताको अधिकारको लागि लडाइँ हुँदाखेरि जनता आफ्नो अधिकार प्राप्तिको लागि लड्छ, घाटा नाफाको कुरा होइन, नोक्सान मुलुकलाई हुन्छ।
चुनावको माध्यमबाट तपाईँहरू जनताको बिचमा जाँदा जनतासँगको सम्बन्ध एउटा गाँसिने सम्बन्ध हुन्छ नि,
अब के छ भने त यसको मतलब के भने यो त संविधान कारण सवाल भइहाल्यो त। संविधान यो निर्वाचन भनेको संविधानलाई लागू गराउने पक्ष हो। त संविधान कसरी लागू हुन दिने, जुन संविधानमा अधिकार खोसिएको त्यो लोकल चुनाव के संविधान कारण गर्ने निकाय हो। यो लोकल चुनावमा गएपछि त्यसमा भाग लिएपछि संविधान कारण हुन्छ, त्यो पार्लियामेन्ट हो, यो संसद होइन नि। यो त लोकल युनिटमा लोकल युनिटको चुनावले संविधान कारण गराउँदैन, के अरे संविधान गर्दैन, संशोधन गराउँदैन। त्यसैले लोकल युनिटको चुनावले यो समस्याको समाधान त्यो चाहिँ त्यो गणितको ले चाहिँ संसदमा यो संविधान संशोधन भइहाल्छ, त्यो अवस्था छैन नि।
भनेपछि संविधान संशोधन नभएसम्म तपाईँहरू भाग लिनुहुन्न।
संविधान संशोधन नभएसम्म कसरी जाने? ग्यारेन्टी चाहियो, त्यो संविधान संशोधनको ग्यारेन्टी चाहियो। जनताले ग्यारेन्टी खोजेको छ अनि मात्रै कारणको कुरा गर्नुहोस्, संशोधनको ग्यारेन्टीको कुरा गर्नुहोस् संशोधन। राजपा भनेको एउटा शक्ति हो, एउटा भावनात्मक, एउटा मधेसको भावना बोकेको ताकत हो। एउटा मात्रै पार्टी रह्यो जो मधेसको सवाल, दलित जनजातिको सवाललाई, के अरे थारूको सवाललाई, यो उसको अधिकारको लागि लड्ने मर्ने पार्टीको रूपमा एउटा मात्रै पार्टी रह्यो। बाँकी त गइगयो, सब छोडेर गइगयो चुनावमा। मधेसी थारू जनजाति लगायत जुन निर्वाचनमा सहभागी हुँदैन त्यो निर्वाचनको अर्थ के हो? त्यो निर्वाचन पूर्णता त्यो मानिन्छ कि मानिँदैन? त्यस्तो निर्वाचन हुन सक्छ कि सक्दैन मुलुकमा? हेर्दै जाउँ न। मधेस बिनाको निर्वाचन यो देश यो सरकारले गराएर देखाओस् न।
कार्यक्रम सम्बन्धी कुनै गुनासा र सुझाव भए हामीलाई 0150100806 मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, निर्वाचन विशेष प्रस्तुति स्थानीय निर्वाचन 2074 को आजको श्रृङ्खला आजलाई यति नै। अर्को साता यस्तै निर्वाचन सम्बन्धी नयाँ नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।